जय मसीह, नमस्कारहरू सबैहरूलाई। सबै तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। आज चाहिँ अलिक बोरिङ भएर चाहिँ दोकानमा बसेको। यहाँ धेरै गर्मी छ कोपरेल जग्गामा। त्यसै कारणले गर्दा आज चाहिँ त्यो सानो एउटा भिडियो पो बनाउनु पऱ्यो भनेर चाहिँ आएको। त्यसै कारणले गर्दा चाहिँ अझ यो दोकानमा चाहिँ यस्तो प्रकारले यहाँ राखिएको छ, सबै यसरी छ। अनि यसरी यहाँ धेरै गरम भएको कारणले गर्दाखेरि यहाँ धेरै लस्सीहरू पिउने गर्छ, लस्सीहरू पिउँछ। र यहाँ ब्युटिसियनहरू, ब्युटी पार्लरहरू, ब्युटिसियनहरू छ, बडी लोसनहरू पनि यस्तो प्रकारले यहाँ सजाएर राखेको छ। बडी लोसनहरू, प्योर साबुनहरू छ। अनि यहाँ अलिक ओल्ड एजहरूले खाने चाहिँ यस्तो खालके नेचुरल, यो नेचुरल भिटामिन्सको ट्याब्लेट्सहरू राखिएको छ, जसमा कि 60 एबभ 100 तकको ओल्ड एजले खानेको लागि। र यहाँ सेन्टहरू पनि राखिएको छ, यसरी सेन्टहरू छन् राखिएको छ। यसरी कपडाहरू धोएपछि सेन्ट ढुँडी नहोस् भनेर सेन्ट आउनको लागि यस्तो चिजहरू राखिएको छ यहाँ। यहाँ तेल्सहरू पनि छ, यो ग्रोसरीहरू छ, यसरी सबै म्यागीहरू छ, अनि साबुनहरू यस्तो छ। एउटा इम्पोर्टेन्ट थिङ चाहिँ यहाँ यस्तो छ भने यो जो हाम्रो सर्सोको तेल, यसरी यो सर्सोको तेल राखिएको छ, हिमको सर्सोको तेल। यो सर्सोको तेल चाहिँ धेरै नानीहरूको लागि फाइदामन्द छ, मसिनो नानीहरूलाई चाहिँ, जसमा कि 1 साल, 1.5 साल, 6 महिना, जसमा कि न्यु बर्न्स नानीहरूको लागि चाहिँ धेरै राम्रो छ। किनभने उहाँहरूको शरीरमा चाहिँ धेरै ठन्डा भएको हुन्छ, उहाँहरूलाई चाहिँ गरम गरेर चाहिँ उहाँहरूको बडीमा चाहिँ हामीले नानीहरूको बडीमा चाहिँ यो तेलद्वारा चाहिँ मालिसहरू गर्न सक्छ। उहाँको नानीहरूको, सानसानो नानीहरूको नसाहरूदेखि लिएर भित्र हड्डीहरू लिएर सबै तगडा हुन्छ, नानीहरूलाई सर्दी लाग्दैन, खोकी लाग्दैन। यसै कारणले गर्दाखेरि यो तेलहरू पनि यहाँ उपलब्ध छ। यहाँ आउनुहोस्, यस्ता पास्ताहरू छ, चिनीहरू जग्गामा के कति छ मलाई थाहा छैन, तर यहाँ चाहिँ हामीले 42 रुपियाँ किलो गरेर बेच्दैछ। र यो मुङको दाल 60 रुपियाँ किलो, 60 रुपियाँको आधा किलो, यसो गरेर चाहिँ यहाँ राखिएको छ। र यसरी सानसाना चिजहरू छन् यहाँ, यसरी कोल्ड ड्रिङ्क्सहरू एभाइलेबल छ, चामलहरू भयो। अन्त यो सोया हेल्थ रिफाइन ओइल छ, 125 रुपियाँ लिटर राखिएको छ। र फर्चुनको तेल छ, 140 रुपियाँ लिटर गरेर राखिएको छ यहाँ, यस्तो प्रकारले राखिएको छ। अनि यो धेरै मात्रामा डिमान्ड चाहिँ यो स्टोरिया छ। गरममा चाहिँ सबले यो लस्सी खाने गर्छ र यसै कारणले गर्दाखेरि लस्सी, कोल्ड ड्रिङ्क्सहरू चाहिँ राम्रोसँगले बिक्री भएको हुन्छ। अनि तपाईँको यहाँ अन्डाहरू र यस्तो प्रकारले चाहिँ राखिएको छ। र बस्ने च्याम्बर चाहिँ आज यस्तो छ। सबैजना भाउजूहरू, दाजुहरू स्कुल गएको कारणले गर्दा चाहिँ आज म यहाँ उनीहरूको प्लेसमा चाहिँ दोकानमा बसेको छु। मलाई त साह्रै यो उसहरूको इक्विपमेन्ट्सहरूको सौदाहरूको नाम दामहरू पनि थाहा छैन। र यसै कारणले गर्दाखेरि आज यहाँ तपाईँहरूमाझ चाहिँ यसरी आएको छ। यो खोप्रेल ब्लक सी, खोप्रेल ब्लक सी र सैनिकपुरी चन्द्र अपार्टमेन्ट पर्छ। र यसै कारणले गर्दा चाहिँ आज मौसमहरू पनि ठिकै छ। अहिले अघि 11 बजीसम्म, 10:30, 11 बजीसम्म धेरै घनाघोर वृष्टि भएको थियो, बर्सातहरू भएको थियो र अहिले चाहिँ उग्रिएको छ। तर उग्रे पनि धेरै घाम नलागे पनि गर्मी छ यहाँ, गर्मी निकै अहिले गर्मी छ। र यस्तै प्रकारले गर्दा चाहिँ त्यो तपाईँहरूमाझ म आएको छु। हजुरहरू पनि सबै ठिकै हुनुहुन्छ र हुन्छ, सबैलाई म यति भन्दै फेरि पनि यहीँ फिनिस गर्दछु।